आन्तरिक किचलोले विपक्षी ठूला दलहरू संकटमा, एमाले फुटाउने प्रयास भइरहेको ओलीको दावी, रासोपामा पनि पुरानै प्रवृत्ति।
भारतले अवरोध गरेपछि नेपालमा 83 चिया उद्योग बन्द गर्ने घोषणा, 7 लाख किलो बढी चिया मौजदात, 2000 किसान प्रभावित।
सातै प्रदेशले आज बजेट ल्याउँदै सुशासन र उत्पादन प्राथमिकतामा लोकप्रिय कार्यक्रम पनि यथावत।
इरान र अमेरिका बीच शान्ति सम्झौता हुँदै द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको 60 दिनभित्र विस्तृत सम्झौता हुने।
र फिफा विश्वकप फुटबलमा जापान र नेदरल्यान्ड्स बीच 2-2 गोलको बराबरी, आइभरी कोस्ट र इक्वेडर बीचको खेल जारी।
समाचार अब विस्तारमा। कानूनी र संगठनात्मक रूपमा कंग्रेस एउटै पार्टी भए पनि नेताहरू बीचको अविश्वास, गुटगत ध्रुवीकरण र समानान्तर गतिविधिले फरक पार्टीको झल्को दिन थालेको छ। विराटनगरमा हिजो आयोजित इतर पक्षको प्रदेश स्तरीय भेलामा नेताहरूले कंग्रेस व्यवहारिक रूपमा फुटिसकेको अभिव्यक्ति दिएका थिए। भनाइमा मात्र होइन, व्यवहारमै कंग्रेस अलग पार्टीको अभ्यास भइरहेको छ। कंग्रेसमा गुटबन्दी नयाँ आभास होइन, तर अहिले विभाजन उन्मुख देखिएको छ। संस्थापन र इतर पक्षले छुट्टा छुट्टै प्रदेश स्तरीय भेला सम्पन्न गरेका छन्। कंग्रेसमा सदस्यता अद्यावधिक धमाधम चलिरहँदा इतर पक्षका नेताहरूले नवीकरण गरेका छैनन्। कंग्रेस सहमहामन्त्री प्रकाश स्नेहीले विधि विधान र सर्वोच्च अदालतको आदेश समेत नमान्ने गतिविधिले निकास ननिस्किने बताउनुभयो। क्रियाशील सदस्यताको काम भइरहेकाले त्यसलाई सर्वसम्म टुङ्ग्याउने ठाउँ रहेको पनि स्नेही बताउनुहुन्छ। विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा कंग्रेसमा प्रजातान्त्रिक अभ्यासमाथि नै प्रश्न उठ्ने गतिविधि भएको टिप्पणी गर्नुहुन्छ। लिगेसीको कुरा उठ्ने, कंग्रेसमा रुख चिन्ह र चार तारे झण्डा संस्थापनतिर हुने र यो विरासत बाहेक अरूको अस्तित्व नै नहुने उहाँ बताउनुहुन्छ। निवर्तमान सभापति शेरबहादुर देउबा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता डाक्टर शेखर कोइराला, पूर्व उपसभापति द्वय विमलेन्द्र निधि र प्रकाशमान सिंह, पूर्व महामन्त्री द्वय डाक्टर शशाङ्क कोइराला र कृष्णप्रसाद सिटौला लगायत नेताले सदस्यता अद्यावधिक गरेका छैनन्। यस्तै नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई निरन्तरता दिने वा पार्टी पुनर्गठनको प्रक्रियामा जाने भन्ने केन्द्रीय नेतृत्वमा सीमित बहस तीव्र बन्दै तल्ला कमिटिसम्म पुगेको छ। केन्द्रीय सचिवालयद्वारा गठित चुनावी समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलले आयोजना गरेको बागमती प्रदेश स्तरीय भेलासँगै बहस प्रदेश र जिल्ला तहसम्म विस्तार भएको हो। शुक्रबार र शनिबार काठमाडौँमा सम्पन्न भेलामा पार्टीभित्र देखिएको ध्रुवीकरण खुल्ला रूपमा सतहमा आएको सहभागी नेताहरूले बताएका छन्। बागमती भेलाबाट पुनर्गठनको पक्ष विपक्षमा खुलेर बहस सुरु हुँदा अध्यक्ष ओलीमाथि दबाव बढेको छ। तर आफू नेतृत्वमा रहेको बेला पार्टीलाई ठूलो धक्का लागे पनि ओली अहिलेसम्म नेतृत्व हस्तान्तरणको पक्षमा देखिनु भएको छैन। भेलाको उद्घाटन सत्रमा कार्यदलका संयोजक एवं उपाध्यक्ष रामबहादुर थापा बादलले पार्टीभित्र नेतृत्व परिवर्तन र वर्तमान नेतृत्वको निरन्तरता बीच दुई धार देखिएको उल्लेख गर्नुभएको थियो। नेतृत्व कायमै र पार्टी एकता केन्द्रमा राखेर सुझाव दिनुभएको थियो। उपाध्यक्ष पौडेलले पार्टी पुनर्गठन सम्बन्धी निर्णय सचिवालयबाट भइसकेको भन्दै त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा सुझाव केन्द्रित गर्न आग्रह गर्नुभएको छ। ओलीले भने आफू महाधिवेशनबाट निर्वाचित अध्यक्ष भएकाले नेतृत्व परिवर्तनको बहसलाई सहज रूपमा नलिने संकेत गर्नुभएको छ। बागमती भेलापछि शनिबार साँझ आफ्नै निवासमा प्रदेश इन्चार्ज, प्रदेश उपाध्यक्ष, केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्षसँगको भेटमा उहाँले पार्टी फुटाउने प्रयास भइरहेको भन्दै सतर्क रहन आग्रह गर्नुभएको थियो। आन्तरिक किचोलोले दल दलमा ठूला विपक्षी दल, नयाँ पत्रिकामा समाचार छ।
राजनीतिको लागि लाजनीति गर्दैनौ, सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रतिबद्धता छ। प्रतिस्पर्धा, योग्यता र क्षमतालाई नजरअन्दाज गरी टीका लगाउने काम गर्दैनौ। यस्तै प्रतिबद्धता र चुनावी बाचापत्र सार्वजनिक गरेको उदयमान दल रासोपाभित्र भनाई र गराई अर्थात् प्रतिबद्धता र व्यवहारबीच विरोधाभास देखिएको छ। झन्डै 2/3 जनमत पाई सत्तामा पुगेको रासोपाको प्रादेशिक तहका अधिवेशनमा गुट, उपगुट र झडपका दृश्यहरू दोहोरिएका छन्। जेठको अन्तिम साता सम्पन्न जिल्ला अधिवेशन र प्रदेश अधिवेशनका क्रममा सांसद र शीर्ष नेतृत्वले प्यानल बनाएको आरोप सार्वजनिक रूपमै लागेको छ। बागमती प्रदेशको हेटौँडामा हुने भनिएको अधिवेशन विवादले उत्कर्ष रूप लिएपछि काठमाडौँ सारेर सम्पन्न गरिएको छ। पुराना दलहरूले गरेका विकृति सुधार्छु भन्दै जनताको झन्डै 2/3 भोट पाएको रासोपा आफै भित्रभित्रै त्यही विकृति, गुटबन्दी, शक्ति र पैसाको खेलमा फस्दै गएको अधिवेशनका क्रममा भएका घटनाक्रमले देखाएका छन्। राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित भन्नुहुन्छ, अधिवेशनमा भएका विभिन्न घटनाक्रमले कालान्तरमा संस्थापक सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको नाममा गुटबन्दी वा समूह बन्ने जोखिम बढेको देखिन्छ। पार्टीमा योगदानको नाममा व्यक्तिगत अपेक्षा राखेर कतिपय सांसदहरू सभापति लामिछानेसँग योगदानको मूल्य मागिरहेका छन्। निवासमै पुग्ने सांसदलाई उहाँले पार्टीको संस्थापक भए तापनि आफूले समेत योगदानको मूल्य नखोजेको भन्दै सम्झाएर पठाउने गर्नुभएको छ। लामिछानेलाई भने आगामी 5 वर्ष परिणाममुखी काम गर्न नसके जनताको नजरमा अयोग्य साबित भइने हो कि भन्ने त्रास रहेको छ। रासोपाका प्रदेश र जिल्ला अधिवेशनमा सांकेतिक रूपमा दुई धार देखिएको छ। पार्टीका संस्थापक सभापति लामिछाने र वरिष्ठ नेता शाह पक्षलाई फाउन्डर र फलोअर्सको संज्ञा दिएको छ। प्राध्यापक पण्डित भन्नुहुन्छ, वरिष्ठ नेतालाई संगठनमा रहेर गुटबन्दी गर्ने भन्दा पनि सरकारमा रहेर बेस्ट पर्फर्मेन्स दिनेतिरै ध्यान गएको छ। यस्तै बागमती प्रदेश अधिवेशनको उद्घाटन पार्टीका संस्थापक महामन्त्री कविन्द्र बुर्लाकोटीले गर्नुभएको थियो। लुम्बिनी प्रदेशको उद्घाटन संस्थापक सहमहामन्त्री विपिन आचार्यले गर्नुभएको थियो। बागमती र गण्डकी प्रदेशको अधिवेशनमा शीर्ष र स्थापित नेता पाखा लागेका छन्। यसले पार्टीभित्र आन्तरिक लोकतन्त्रको बलियो उदाहरण पेश गरेको विश्लेषकहरू बताउँछन्। रासोपा प्रदेश जिल्ला अधिवेशन फाउन्डर्स भर्सेस फलोअर्स शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
नेपाली चिया निर्यातमा भारतीय चिया बोर्डले लागू गरेको नयाँ मापदण्डका कारण 83 नेपाली उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। निर्यात अवरोधका कारण सोमबारदेखि इलामका 53 उद्योग बन्द गरिँदैछन् भने झापाका 30 चिया उद्योग असार 4 देखि बन्द गर्ने घोषणा गरिएको छ। निर्यात ठप्प भएपछि सूर्योदय नगरपालिकाका 53 चिया उद्योगले आजदेखि उत्पादन बन्द गर्ने घोषणा गरेका छन्। सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसनका अनुसार भारतीय बजारमा पुगिसकेको 3 लाख किलोभन्दा बढी नेपाली चिया गुणस्तर परीक्षणका नाममा रोकिएको छ। उद्योगहरूमा थप 7 लाख किलोभन्दा बढी तयारी चिया मौजदात छ। चिया प्रशोधन बन्दले उद्योगमा कार्यरत श्रमिक मात्र प्रभावित हुँदैनन्, चियापत्ती टिप्ने श्रमिकको रोजगारीमा समेत असर पर्नेछ। उद्योग बन्द लम्बे हरियो चियापत्ती बोटमै हुर्किँदा किसान पनि सोझै मर्कामा पर्नेछन्। निर्यात रोकिएका कारण किसानलाई यसअघिकै हरियो चियापत्तीको मूल्य भुक्तानी गर्न कठिन भइरहेको उद्योगीहरूले बताएका छन्। एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठले उत्पादन भएको चिया बिक्री हुन नसक्दा उद्योग सञ्चालन असम्भव बन्दै गएको बताउनुभयो। एसोसिएसनका महासचिव गोपाल कट्टेलले यसपटकको समस्या विगतका अवरोधभन्दा गम्भीर भएको बताउनुभयो। पहिले पनि विभिन्न बहानामा अवरोध हुने गरेको थियो, तर अहिले बजारमा पुगिसकेको चिया समेत बिक्री गर्न नपाउने अवस्था बनाइएको छ। उहाँले भन्नुभयो, उद्योगी पूनम राईले भारतीय पक्षको व्यवहार नेपाली चियालाई समस्यामा पार्ने खालको रहेको बताउनुभयो। उद्योगले बन्द गर्नासाथ किसानले हरियो चियापत्ती टिपाई रोक्नुपर्छ। सूर्योदय नगरपालिकामा मात्र 2995 किसान चिया खेतीमा संलग्न छन्। नगरपालिकाको 33,655 रोपनी क्षेत्रफलमा वार्षिक करिब 2 करोड किलो हरियो चियापत्ती उत्पादन हुने गर्छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कृषि अधिकृत इन्द्र अधिकारीका अनुसार नेपालबाट वार्षिक 70 लाख किलोभन्दा बढी अर्थोडक्स चिया निर्यात हुने गरेको छ, जसको 90% भन्दा बढी हिस्सा भारतीय बजारमा निर्भर छ। निर्यातमा भारतको अवरोधपछि 83 चिया उद्योग बन्द गर्ने घोषणा। कान्तिपुरमा समाचार छ।
साथै प्रदेश सरकारले आज आगामी आर्थिक वर्ष 2083-84 को लागि बजेट ल्याउँदैछन्। सबै प्रदेश सरकारले सुशासन, आर्थिक वृद्धि, रोजगारी, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, सामाजिक न्यायलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरेका छन्। कुनै प्रदेशले गत वर्षको भन्दा आकार बढाएर, कुनै घटाएर त कुनैले सोही हाराहारीमा बजेट बनाएका छन्। प्रदेश सरकारका अधिकारीहरूले नयाँ कार्यक्रम थपेर पुराना लोकप्रिय कार्यक्रमलाई पनि निरन्तरता दिएको बताएका छन्। कोशी प्रदेशको बजेटको तयारी अन्तिम चरणमा पुगेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार आगामी आर्थिक वर्ष 2083-84 को बजेटको तयारी अन्तिम चरणमा पुगेको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव कोशहरी निरौलाले जानकारी दिनुभयो। सचिव निरौलाका अनुसार आगामी आर्थिक वर्षको लागि कोशी प्रदेश सरकारले 40 अर्ब हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्षको लागि कोशी प्रदेश सरकारले 35 अर्ब 87 करोड 99 लाख रुपियाँको बजेट ल्याएको थियो। प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि धेरै लोकप्रिय भन्दा पनि कार्यान्वयन हुने खालको बजेट ल्याउन लागेको निरौलाले दावी गर्नुभएको छ। मध्य प्रदेश सरकारका अर्थमन्त्री युवराज भट्टराईले आज दिउँसो 1 बजे मध्य प्रदेश सभामा आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। मधेस सरकारले चालु आर्थिक वर्ष 83-84 को भन्दा करिब 6 अर्ब रुपियाँ घटाएर बजेट विनियोजन गर्न लागेको अर्थ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा मध्य प्रदेश सरकारले 48 अर्बको बजेट विनियोजन गरेको थियो, तर आगामी आर्थिक वर्षको लागि मध्य प्रदेश सरकारले 42 अर्बको बजेट विनियोजन गर्ने तयारी गरेको हो। यता बागमती प्रदेश सरकारले आर्थिक वर्ष 83-84 को लागि 66 अर्ब रुपियाँ बराबरको बजेट ल्याउने तयारी गरेको छ। बजेट वक्तव्य मार्फत सरकारले गत वर्षको हाराहारीमा बजेट ल्याउने तयारी गरेको नेपाली कांग्रेसका प्रदेश सांसद रामकृष्ण चित्रकारले जानकारी दिनुभएको छ। बागमतीले चालु वर्षको लागि 67 अर्ब 47 करोड 73 लाख 27 हजार विनियोजन गरेको थियो। अहिले पनि सोही हाराहारीमा बजेटको सिलिङ रहेको उहाँको भनाइ छ। गण्डकी प्रदेश सरकारले आगामी वर्षको बजेट आकार केही बढाउने भएको छ। प्रदेश सभा बैठकमा अर्थमन्त्री जितबहादुर शेरचनले 33 अर्ब हाराहारीको बजेट पेश गर्ने तयारी गर्नुभएको छ। संघको अनुदानका साथै चालु आर्थिक वर्षको मौजदात पनि पूर्वानुमान भन्दा बढी भएकाले बजेटको आकार बढेको निकट स्रोतको दावी छ। गत भदौमा भएको जेनजी आन्दोलन र त्यसपछि पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिका कारण भौतिक पूर्वाधारको काम अपेक्षा अनुसार अघि बढ्न नसकेको जनाउँदै स्रोतले मौजदात रकमको आधारमा 1.5 अर्ब बजेटको आकार बढाउन सकिने थियो, तर हामीले त्यसो गरेका छैनौं, केही मात्र बढाएका छौं, स्रोतले भनेको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि चालु आर्थिक वर्ष 82-83 भन्दा 5 अर्ब कम बजेट ल्याउने भएको छ। प्रदेश सरकारले आगामी वर्षको लागि झण्डै 38 अर्ब रुपियाँको बजेट ल्याउने तयारी गरेको छ। आइतबार लुम्बिनी प्रदेशका आर्थिक मामिला मन्त्री धनेन्द्र कार्कीले आगामी वर्षको बजेट प्रदेशसभामा पेश गर्नुहुने बताउनु भएको छ। चालु आर्थिक वर्षमा सरकारले 43 अर्बको बजेट ल्याएको थियो। यता कर्णाली प्रदेश सरकारले आगामी वर्षका लागि 36 अर्ब भन्दा बढीको बजेट ल्याउने तयारी गरेको छ। चालु वर्षमा भन्दा झन्डै 4 अर्ब बढी बजेट ल्याउने गरी काम भइरहेको आर्थिक मामिला तथा योजना मन्त्रालय स्रोतले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले ल्याउने बजेट प्रत्येक वर्ष विवादमा पर्ने गरेको छ। आवश्यकताका आधारमा भन्दा पनि पहुँच तथा बिचौलियाको प्रभावका आधारमा बजेट बन्दै आएको छ। प्रत्येक वर्षको बजेट पहुँच र बिचौलियाबाट कमिसन खाएर बनेको भन्दै सडकदेखि सदनसम्म चर्को आलोचना हुने गरेको छ। बजेट बन्ने बेला महिना दिनसम्म विभिन्न जिल्लाबाट आएका बिचौलियाहरू प्रदेश राजधानी धनगढीका होटलमा भरिभराउ हुने गरेका छन्। विगतका वर्षहरू 15 देखि 35% सम्म अग्रिम कमिसन बापतको बजेट लिएर योजना खरिद बिक्री भएको भनेर प्रदेशसभा बैठकमा समेत चर्को आवाज उठेको थियो। यो वर्षको बजेट पनि विगतको जस्तै आवश्यकताका आधारमा भन्दा पनि पहुँच र प्रभावका आधारमा नै तयार भएको एक प्रदेशसभा सदस्यले बताएका छन्। प्रदेशमा सुशासन र उत्पादनमुखी बजेट आज शीर्षकमा नागरिक दैनिकमा समाचार छ। भारतीय सेनाको हेलिकप्टर गत बुधबार नेपाल सरकारको अनुमति नलिई नेपाली आकाशमा प्रवेश गरेको पाइएको छ। भारतको इन्डो टिबेटन बोर्डर पुलिस ITBP का महानिर्देशक शत्रुजित सिंह कपूर सवार हेलिकप्टर बुधबार बिहान 10 बजे दार्चुला क्षेत्र हुँदै उडेको हो। भारतीय सैनिक हेलिकप्टर दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्ग्रुको आकाश हुँदै कालापानी गएको थियो। कालापानी सहित लिम्पियाधुरा र लिपुलेक क्षेत्र भारतले अतिक्रमण गरेको नेपाली भूमि हो। त्यहाँ भारतीय सेनाका अलावा भारतीय अर्धसैनिक दस्ता SSB र ITBP का फौज तैनात छन्। नेपालीलाई त्यस क्षेत्रमा आउजाउ गर्न भारतले रोक लगाएको छ। दार्चुला स्थित सुरक्षा अधिकारीहरूका अनुसार बुधबार भारतीय सैनिक हेलिकप्टर दार्चुलाको छाङ्ग्रु क्षेत्रको आकाशमा छिरे लगत्तै छाङ्ग्रु स्थित 50 नम्बर गुल्मले सदरमुकाम खलङ्गा स्थित सशस्त्रको 44 नम्बर गन हेडक्वार्टरलाई जानकारी गराएको थियो। त्यसपछि जिल्ला प्रशासन र तहगत संयन्त्र मार्फत गृह मन्त्रालयलाई जानकारी गराइएको थियो। छाङ्ग्रुको बस्तीमाथि भारतीय हेलिकप्टर देखेपछि स्थानीयले नाराबाजी समेत गरेको एक युवाले बताएका छन्। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी मोहन सिंह धामीले भारतीय सैनिक हेलिकप्टर अनुमति बेगर नेपाली आकाशमा उडेको बताउनुभयो। भौगोलिक विकटता र प्रतिकूल मौसमले कहिलेकाहीँ उडानमा समस्या पनि पर्न सक्ने भए पनि भारतीय सुरक्षा प्रमुख उडेको दिन मौसम सामान्य रहेको पाइएको पनि सहायक प्रमुख जिल्ला अधिकारी धामीले बताउनुभयो। भारतीय सैनिक हेलिकप्टर बिना अनुमति नेपाली आकाशमा कान्तिपुरमा समाचार छ।
नेपालको ट्रान्स एसियन रेलवे TAR नेटवर्कको सम्झौतामा हस्ताक्षर गरी सदस्यता प्राप्त गरेको 2 दशक बित्न लागेको छ। द्रुत रेलमार्गको सपना देख्न थालिएको छ, तर एसिया युरोपसम्मको रेल यात्रा पहुँचको परिकल्पना गरिएको रेलमार्ग आयोजनाको काम सुस्त छ। नेपालमा अहिलेसम्म जनकपुर जयनगर र रक्सौल सिरसियासम्म मात्र सीमित रेल सञ्चालनमा छ। Trans Asian railway network Asia र युरोपका विभिन्न मुलुकलाई जोड्ने र व्यापार यातायातलाई सहज बनाउने लक्ष्यसहित अगाडि सारिएको प्रस्ताव हो। संयुक्त राष्ट्रसङ्घको United Nation Economic and Social Commission for the Asia and प्यासिफिकले 2063 कार्तिक 24 गते दक्षिण कोरियाको बुसानमा आयोजना गरेको सम्मेलनमा नेपालले ट्रान्स एसियन रेलवे नेटवर्कको सदस्यता प्राप्त गरेको थियो। नेपालले सो सदस्यता प्राप्त गरेको 6 वर्षपछि 68 साल फागुन 23मा व्यवस्थापिका संसदले अनुमोदन गरेको थियो। त्यसपछि ट्रान्स एसियन रेलवेसँग जोड्न मिसिङ लिङ्कका रूपमा समेत मेची महाकाली रेलमार्ग निर्माणको अवधारणा ल्याई 2009 देखि सम्भाव्यता अध्ययन सुरु गरिएको थियो। मेची महाकाली रेलमार्ग निर्माण सम्बन्धी काम सुरु भएको पनि 17 वर्ष पुग्न लाग्दा अहिलेसम्म उल्लेखनीय काम भएको छैन। एसिया र युरोपसँग जोड्ने रेलमार्ग योजना सुस्त, गोर्खापत्रमा समाचार छ।
प्रदेश सरकार गठन भएको 7 वर्ष बितिसक्दा पनि आफ्नै स्थायी प्रशासनिक भवन नहुँदा बागमतीका अधिकांश मन्त्रालय साँगुरा सरकारी भवन तथा भाडाका घरमा सञ्चालन हुँदै आएका छन्। 7 वर्षपछि बल्ल सरकारले आफ्नो स्थायी प्रशासनिक भवन निर्माणको काम अघि बढाएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 मा निर्माण हुने एकीकृत प्रशासनिक संरचनाको लागि रुख छपानको काम सुरु गरिएको हो। 76 देखि नै कानूनी प्रक्रियामा अड्किएको योजना संघीय मन्त्री परिषदको निर्णयपछि कार्यान्वयन चरणमा प्रवेश गरेको हो। प्रदेश सरकारले प्रशासनिक संरचनालाई व्यवस्थित, स्थायी र दीर्घकालीन बनाउने उद्देश्यले परियोजना अघि बढाइएको जनाएको हो। प्रदेश सरकारले चैत 1, 2082 को मन्त्री परिषद निर्णय अनुसार 31.2 हेक्टर राष्ट्रिय वन क्षेत्र भोग अधिकार स्वरूप प्राप्त गरेपछि वन क्षेत्र खाली गर्ने प्रक्रिया अघि बढाइएको छ। उक्त क्षेत्रको 27.75 हेक्टर घ्याम्पे र चुरेकाली सामुदायिक वन क्षेत्रमा पर्छ भने 3.45 हेक्टर विद्यालय तथा सार्वजनिक जग्गामा पर्छ। 7 वर्षपछि अघि बढ्यो बागमतीको स्थायी प्रशासनिक संरचना निर्माणको काम। नयाँ पत्रिकामा समाचार छ।
2 वर्षअघि निर्माण कम्पनी शर्मा बिकोई सूर्या जेबीले सडक विभाग विरुद्ध मध्यस्थता समक्ष 1 अर्ब 44 करोड 42 लाख रुपियाँ दर्ता गर्यो। निर्माण सम्बन्धी केही विवादमा दावी गरिएको यो रकम सम्पूर्ण परियोजनाको ठेक्का मूल्यभन्दा करिब 10 करोडले बढी थियो। सुनसरीको कोसलिया चिमाडी लौकही सडक सुधार आयोजनाको ठेकेदार कम्पनीले माटो उत्खननको अप्रत्याशित लागत र समयमा विद्युत पोल नहटाइएकाले ट्रकहरू थन्क्याएर राख्नुपर्दा नोक्सानी भएको भन्दै त्यस्तो दावी गरिएको थियो। यो विवाद नेपाल मध्यस्थता परिषदले सुल्झायो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनहरू तथा नेपाल मध्यस्थता परिषदले गरेका विवाद समाधानका विवरण केलाउँदा पछिल्लो 5 वर्षमा निर्माण व्यवसायी, आपूर्तिकर्ता र परामर्शदाताले राज्य समक्ष करिब 14 अर्ब दावी गरेको र करिब 5 अर्ब बढी भुक्तानीको निर्णय भएको देखिन्छ। पछिल्ला 2 वर्षमा भएका 89 विवादमध्ये करिब 85% ठेकेदार कम्पनीले मध्यस्थताबाट उनीहरूको दावीमध्ये पूर्ण वा आंशिक रूपमा रकम पठाउने फैसला गराएका छन्। यति ठूलो मात्रामा ठेकेदारले मुद्दा जित्नुका पछाडि सरकारी पक्षको कमजोर प्रतिरक्षालाई महालेखाले एउटा कारणका रूपमा औल्याएको छ। कमजोर प्रतिरक्षाले मध्यस्थतामा करोडौं गुमाउँदै सरकार, कान्तिपुरमा समाचार छ। डिभिजन वन कार्यालय कैलालीका कर्मचारीले गोदावरीमा टेम्पो धकेलेर भिरबाट खसालेको घटनामा प्रहरीले अनुसन्धान थालेको छ। कैलाली प्रहरीले टेम्पो भिरबाट खसालेको आरोपमा 10 जना वन कर्मचारीलाई हिजो नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। कैलाली जिल्लाका प्रमुख एसपी नरेन्द्र चन्दले उनीहरूलाई सोधपुछका लागि नियन्त्रणमा लिएको बताउनुभयो। घटनाको अनुसन्धान भइरहेको छ। वनका कर्मचारीले टेम्पो खसालेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। भिडियो सार्वजनिक भएपछि वन कर्मचारीको व्यवहारको आलोचना भइरहेको छ। कान्तिपुरमा समाचार छ।
नेपालको सबैभन्दा जेठो संवैधानिक अङ्ग लोकसेवा आयोगले सार्वजनिक प्रशासनतर्फको पदपूर्तिलाई थप सुदृढ बनाउने तथा पहुँच अभिवृद्धि गर्ने रणनीतिका साथ अगाडि बढेको छ। आयोगले युवालाई सम्बोधन गर्ने गरी चालु आर्थिक वर्षमा 6वटा प्रदेशको सबै जिल्लाका युवाको सांकेतिक प्रतिनिधित्व हुने गरी पहुँच अभिवृद्धि कार्यक्रम सञ्चालन गरेको छ। आयोगले असार 1 गते आज आफ्नो स्थापनाको 76औं वार्षिक उत्सव मनाउँदै गर्दा पदपूर्तिलाई थप स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउने गरी अगाडि बढ्दैछ। नेपालको सार्वजनिक प्रशासनमा पदपूर्तिको लागि स्वच्छता र निष्पक्षतामा मानक स्थापना गरेको आयोगले सो विश्वसनीयतालाई जोगाउन थप सुदृढ बनाउन परीक्षा प्रणाली, पाठ्यक्रम परिमार्जन, समय सापेक्ष प्रविधिको अनुकूल र पहुँच अभिवृद्धिलाई प्राथमिकतामा राखेको जनाएको छ। पहुँच अभिवृद्धि गर्दै लोकसेवा आयोग गोरखापत्रमा समाचार छ।
मुगु, हुम्ला, डोल्पा र जुम्लामा नेपाल वायुसेवा निगमको नियमित हवाई सेवा प्रभावित हुँदा हिमाली भेगका नागरिकले शास्ति भोग्नु परेको छ। निगमका जहाजका पाइलट क्षमता विकास सम्बन्धी तालिमका लागि विदेश गएपछि केही दिन यता हिमाली जिल्लामा नियमित हवाई उडान सञ्चालन हुन सकिरहेको छैन। नेपाल वायुसेवा निगमको पश्चिमाञ्चल क्षेत्रीय कार्यालय नेपालगञ्जका क्षेत्रीय प्रबन्धक यमराज सिंहका अनुसार निगमका पाइलट असार 6 गतेसम्म विदेशमा तालिममा रहने भएकाले कर्णालीका हिमाली जिल्ला मुगु, हुम्ला, डोल्पा र जुम्लामा नियमित उडान प्रभावित भएको छ। पाइलट विदेश सिँदा यात्रुलाई शास्ति, गोरखापत्रमा समाचार छ।
खरिद प्रक्रियाको सरलीकरण, राजनैतिक नियुक्ति खारेजी तथा संवैधानिक निकायमा पदाधिकारी सिफारिस लगायतका लागि जारी अध्यादेश संसदीय प्रक्रियामा अलपत्र परेका छन्। विभिन्न मितिमा जारी 8 अध्यादेश संसदको चालु अधिवेशनको पहिलो बैठकमा दुवै सदनमा पेश भए पनि स्वीकृतिको प्रक्रिया अघि बढेको छैन। अध्यादेश स्वीकृतिको प्रक्रिया नै अगाडि नबढेपछि प्रतिस्थापन कार्य पनि रोकिएको छ। आवश्यकता अनुसार नियमित विधेयककै रूपमा बाँकी प्रक्रिया अगाडि बढाउने तयारी सरकारले गरेको छ। गोरखापत्रमै समाचार छ।
र चालु आर्थिक वर्षको पहिलो 6 महिनामा साना, मझौला र ठूला गरी मुलुकभर 461 उद्योग दर्ता भएका छन्। गत वर्षको सोही अवधिको तुलनामा यस वर्ष नयाँ उद्योग दर्ता भएका उद्योगको संख्या 120ले कम हो। गत आर्थिक वर्षको पहिलो 6 महिनामा मुलुकभर 581वटा उद्योग दर्ता भएका थिए। उद्योगमा घट्यो आकर्षण, पोहोरभन्दा 120 उद्योग कम दर्ता, कान्तिपुरमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरानबीच आणविक हतियार कार्यक्रम, हर्मुज जलमार्ग सञ्चालन र इरानी तेलमाथि लगाइएको प्रतिबन्ध छुट लगायत विषयमा शान्ति सम्झौता हुने भएको छ। सम्झौतामा हस्ताक्षर लगत्तै इरानले सबै व्यावसायिक जहाजको लागि हर्मुज जलमार्ग खुल्ला गर्ने तयारी छ। सम्झौतापछि अमेरिकाले पनि इरानी बन्दरगाहहरूमा लगाइएको नाकाबन्दी हटाउने एक वरिष्ठ इरानी अधिकारीले अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सलाई बताएका छन्। यस्तै दुई देशबीच सम्झौतामा हस्ताक्षर भएको 60 दिनभित्र विस्तृत शान्ति सम्झौता हुने पनि उनले बताएका छन्। उनका अनुसार यस अवधिमा अमेरिकाले इरानमाथि कुनै पनि नयाँ प्रतिबन्ध नलगाउने सहमति हुनेछ। 60 दिनभित्र हुने विस्तृत सम्झौता लगत्तै अमेरिका र संयुक्त राष्ट्रसंघले इरानमाथि लगाएको सबै प्रतिबन्धहरू फुकुवा हुने ती अधिकारीको भनाइ छ।
अब विश्वकप फुटबल। फिफा विश्वकप 2026 अन्तर्गत समूह एफको पहिलो खेलमा एसियाली पावर हाउस जापानले बलियो प्रतिद्वन्द्वी नेदरल्यान्ड्सलाई 2-2 गोलको रोमाञ्चक बराबरीमा रोकेको छ। डलास स्टेडियममा सम्पन्न खेलमा दुई पटक पिछडिएको स्थिति उल्ट्याउँदै जापानले खेलको अन्तिम समयमा महत्वपूर्ण अङ्क खोज्न सफल भएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफ निकै आक्रामक र रोमाञ्चक बनेको थियो। खेलको 50औं मिनेटमा रायन ग्राभेनबर्चको क्रसलाई कप्तान भर्जिल भान डाइकले हेडमार्फत गोलमा परिणत गर्दै नेदरल्यान्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए। तर कतार विश्वकप 2022मा जर्मनी र स्पेनलाई सुरुमा गोल खाएर पनि पराजित गरेको इतिहास बोकेको जापानले यहाँ पनि उत्कृष्ट पुनरागमन गर्यो। कोइते नाकामुराले डिपी बक्स बाहिरबाट उत्कृष्ट प्रहार गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। 64औं मिनेटमा नेदरल्यान्ड्सका लागि तेस्रो खेल खेलिरहेका युवा विङ्गर क्रिसेन्सियो सबरभिलले जापानी डिफेन्डरलाई छक्काउँदै सुन्दर गोल गरेर टोलीलाई पुनः 2-1 को अवस्थामा ल्याएका थिए। जापानका परिवर्तित खेलाडी कोकी ओगावाले सशक्त हेडर डच गोलकिपर बार्ट भ्रुगेनलाई यसअघि दाइची कामादासँग ठोक्किँदै गोलमा परिणत भएपछि जापानले हार टार्न सफल भएको छ। यस रोमाञ्चक बराबरीसँगै समूह एफमा दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। विश्वकपमा अहिले आइभरी कोस्ट राष्ट्रिय फुटबल टोली र इक्वेडर बीच प्रतिस्पर्धा भइरहेको छ। 79 मिनेटसम्मको खेल सकिँदा कुनै पनि टोलीले गोल लगाउन सकेका छैनन्। यसअघि हिजो भएको खेलमा चार पटकको विश्वविजेता जर्मनीले फिफा विश्वकपमा पहिलो पटक डेब्यू गरेको टापु राष्ट्र कुरासाओमाथि 7-1 को भारी गोल अन्तरले शानदार जित दर्ता गरेको छ। ह्युस्टन स्टेडियममा सम्पन्न खेलमा उत्कृष्ट प्रदर्शन गर्दै प्रशिक्षक जुलियन नागेल्सम्यानको टोलीले प्रतियोगितामा सुखद सुरुवात गरेको हो। जर्मनीका लागि काई हाभर्टले 2 गोल गरे भने फेलिक्स नमेचा, निको स्टोरबेट, जमाल मुसियाला, नाथाइल ब्राउन र डेनिस उन्धाबले 1-1 गोल गरे।
साओका लागि लिभानो कोमेनिएसियाले एक गोल फर्काएका थिए।